मान्छेको लागि मांसाहार आवश्यक छँदै छैन, एक। दोस्रो कुरा, मानिस शाकाहारी प्राणी हो। मांसाहारीका नङ्ग्रा हुन्छन्, शाकाहारीका नङ। मांसाहारीका दारा हुन्छन्, शाकाहारीका दाँत। मांसाहारीको पसिना आउँदैन, शाकाहारीको आउँछ। मांसाहारीको आन्द्रा छोटो हुन्छ, शाकाहारीको लामो हुन्छ। मांसाहारीको कलेजोबाट हाइड्रोक्लोरिक एसिड प्रशस्त निस्किन्छ, शाकाहारीको प्रशस्त निस्किँदैन। मांसाहारीको जिब्रोबाट टाइलिन जस्तो रसायन निस्किँदैन, शाकाहारीको निस्किन्छ। मांसाहारीले रातिमा आँखाले देख्छन्, शाकाहारीले देख्दैनन्। यी सबै विश्लेषणबाट स्पष्ट हुन्छ मान्छे जन्मजात शाकाहारी हो। अब पेट्रोलले चल्ने ठाउँमा मट्टीतेल राख्नुभयो भने, पानी राख्नुभयो भने के हुन्छ? यो मानव शरीर जन्मजात शाकाहारी हो। केही मान्छेले तर्क गर्छन्, अरे शक्तिको लागि खानुपर्छ। वास्तवमा मासु खायो भने मान्छेको शरीरमा प्रोटिन पच्दैन मासुमा भएको, किनकि एनिमल प्रोटिन पचाउन हाइड्रोक्लोरिक एसिडको मात्रा पर्याप्त छैन। त्यसपछि के हुन्छ भन्दा प्रोटिनको मेटाबोलिक प्रोडक्ट भनेको युरिक एसिड हो। सबभन्दा पहिला कलेजोलाई भारी हुन्छ, कलेजो बिग्रिन्छ। त्यो कलेजोबाट निस्किने बिलिरुबिन जुन तत्त्व छ त्यो चाहिँ बढेको बेलामा अर्थात् जन्डिस भएको बेलामा मासु खायो भने मान्छे मर्ने कारण यही हो, हैन? किनभने कलेजोलाई ओभरलोड हुन्छ, मान्छे मर्छ त्यो बेलामा खायो भने, मासु खायो भने। पहिला कलेजो बिग्रिन्छ। ओभर कोलेस्ट्रोल हुने हुनाले धमनीमा अत्यन्तै धेरै पापडा जम्छ, ट्राइग्लिसराइड र कोलेस्ट्रोल जमेर मुटुको रोग बढ्ने, ब्लड प्रेसर हाई हुने, प्यारालाइसिस हुने र हार्ट एट्याक भएर मर्ने सम्भावना बहुत हुन्छ मासुको कारणले। तेस्रो कुरा, किडनीमा युरेट जम्मा हुन्छ मासुले, युरिया बहुत धेरै पाइन्छ मासुमा, जसले गर्दा किडनी, दुइटै किडनी फेलियर हुन्छ मान्छे। अनि अर्को कुरा युरिक एसिड बढेर घोडा दुख्ने, ढाड दुख्ने सबै समस्या। अनि मस्तिष्कमा सेराटोनिन, मेराटोनिन अनि एन्डोर्फिन्स, डोपामाइन यस्ता पोजिटिभ न्युरो ट्रान्समिटर बायोकेमिकल्सहरू घटेर त्यसमा सब्सट्यान्स पी, कार्टिजोन जस्ता केमिकलहरू, नकारात्मक केमिकलहरू बढ्ने अनि एक्साइटेटरी न्युरो ट्रान्समिटरलाई एक्टिभ गरिदिने हुनाले बुद्धि एकदम बोधो हुन्छ मासु खानेको। स्वास्थ्य पनि बिग्रिने, बुद्धि पनि बिग्रिने, सबै अब स्वभाव संस्कार, दया छैन, करुणा छैन, सबै बिग्रिने। त्यसो भएको हुनाले मान्छे जन्मजात शाकाहारी हो। र हाथी, घोडा, गैडा यिनीहरूको अथाह शरीर र घोडाको अथाह ऊर्जा मांसाहारबाट होइन, सागपातबाट भएको। ब्लू व्हेल संसारको सबैभन्दा ठुलो प्राणी हो, हैन? उसले के खान्छ भन्दाखेरि समुद्रभित्रको त्यो लेउहरू खान्छ, समुद्रभित्रको त्यो विभिन्न वनस्पतिहरू खान्छ, ऊ शाकाहारी हो। त्यसैले मान्छे जन्मजात शाकाहारी भएको हुनाले अर्को कुरा, प्रकृतिको रक्षक बनाएर ईश्वरले मान्छेलाई पठाउनु भएको छ। प्रकृतिको रक्षक बनेर आएकोले त भक्षण गर्नु त भएन नि, अरूलाई त बचाउनु पो पर्यो।
ठिक छ। अब यो कुरासँगै जोडिएर पशु बलिको कुरा पनि एकअर्कामा परिपूरक भएर आउँछ, किनभने जब मान्छे मांसाहारी बन्छ भने उसले काहीँ न काहीँ बलि नगरेसम्म त्यो खानेकुरा उसले प्राप्त गर्दैन, एउटा त्यो कारणले पनि बलि बढेको छ।
हजुर,
अर्को तर्फबाट भन्ने हो भने भगवानलाई पनि त रगत चढाउनु पर्छ भन्ने मान्यताले पनि मानिसमा एक प्रकारको मांसाहारी बन्नलाई बढी उत्प्रेरित गराइरहेको छ यो क्रमले। यो बलिप्रतिको दृष्टिकोण के हो?
वास्तवमा मैले अन्नपूर्ण पोस्ट पत्रिकामा एउटा आर्टिकलै लेखेको थिएँ यो बारेमा दसैँको बेलामा विगत केही समय अगाडि। बलि उपहार हो, हत्या होइन। बलि शब्दको अर्थ बल प्राणमी धातुमा इन गरेर बन्छ, उपहार दिनु हो। जस्तो श्वान बलि होइन, हामीले काग बलि गर्छौँ, त्यहाँ कुकुरलाई मार्दैनौँ, कागलाई मार्दैनौँ, उपहार दिन्छौँ। श्वान बलि भयो, काग बलि भयो। हामीले आफूलाई प्रिय लाग्ने वस्तु अर्कालाई अर्पण गर्दाखेरि बलि हुन्छ, तर हत्या गर्दा कहिल्यै बलि हुँदैन। राजा बलिले टाउको काटेर चढाएको त होइन नि, मेरो भन्ने सर्व भन्नेलाई चढाए दुई लोकमा, दुई पाउमा, र एक पाउमा उनको अभिमान जुन थियो, आफू म भन्ने थियो, त्यसलाई अर्पण गरे। सर्वस्व अर्पण गरेपछि बल्ल उनको त्यो दानलाई बलिदान भनियो। राजा बलिको दानबाट बलिदान चलेको हो। र पशु बलिको जुन कुरा छ, हाम्रो हिन्दू संस्कृतिलाई हेरौँ, म एकदम तथ्यगत वस्तुगत प्रमाण दिन चाहन्छु। हामीले देवीलाई, भगवतीलाई बलि दिन्छौँ, भैरवलाई बलि दिन्छौँ।
यो बेला गुरु अब के हुन्छ नि, मूर्ख प्रश्न पनि जोड्नु जरुरी हुन्छ क्या।
हजुर
मैले एउटा मूर्ख प्रश्न राख्छु यहाँ, होइन? महाभारत र रामायणमा खालि काटमार्कादेखि बाहेक अरू दृश्यहरू केही पनि देख्न पाइँदैनन्, होइन?
हजुर हजुर
यो मूर्ख प्रश्नलाई चाहिँ फेरि कसरी उत्तर दिने?
हो, म पहिला मैले यो अघि भन्न खोजेको कुरा बलिको बारेमा भगवती दुर्गाले स्वयं के भन्नुभएको छ यो कुरा भन्छु म।
हजुर।
देवीले बलि खान्छन् कि खान्नन् भन्ने कुरा, त्यसपछि रामायणको त्यो कुरा म बताउँछु। भगवती स्वयं पार्वतीले पद्म पुराण पद्मोत्तर खण्डको 104 अध्यायमा के भन्नुभएको छ शिवजीसँग भन्दाखेरि, यूपे बद्ध्वा पशून हत्वा करोति रक्तकर्दमम तेन चेत प्राप्यते स्वर्गो नरकम केन गम्यते। मौलोमा पशुलाई बाँधेर रगतको खोलो बगाउने क्रूर व्यक्ति, जसले रक्षा गर्दैन, दया गर्दैन, मार्छ खान्छ, त्यो क्रूर व्यक्ति पनि स्वर्ग जाने हो भने नरक जाने को हो? र यदि हत्या गर्नु नै धर्म हो भने अधर्म के हो? यो प्रश्न देवीले सोध्नुभयो। दुई नम्बरमा भन्नुभयो, प्रभु हजुरले जेसुकै गर्नुहोस्, मैले त श्राप दिन्छु, मेरो नाम पारेर बलि दिनेहरूलाई म श्राप दिन्छु भनेर भगवती दुर्गाले श्राप दिनुभयो। के भन्नुहुन्छ? मद्व्याजेन पशून हत्वा यो भक्ष्यत सह बन्धुभिः तद्गात्र लोम संख्याब्दे रसिपत्र बनि बसेत यावन्ति पशुरोमाणी तावत वर्ष सहस्रकम। जसले मेरो नाम बेचेर, हजुरको भैरवको नाम बेचेर अनि कुलदेवताको नाम बेचेर पशु बलि गर्छ, पशु चढाउँछ त्यो व्यक्तिले यावन्ती पशु रोमाणी तावत वर्ष सहस्रकम, पशुको शरीरमा जति रौँ छ एउटा रौँ बराबर 1000 वर्षसम्म असिपत्र बने बसेत असिपत्र वन नाम गरेको नरकमा वास गर्नेछ। तेस्रोमा आत्मपत्र कलत्रादि सुसम्पत्ति कुलेच्छया, यो दुरात्मा पशु नन्यात आत्मादिन घाते छ, त्यो आत्मा आफ्नो पुत्र छोरा कलत्र श्रीमती सबैको लागि सुसम्पत्ति होस्, कुलेच्छा कुल पूजाको होस्, कुलदेवता खुसी हुन् भनेर यो दुरात्मा जो नबुझेको मूढ व्यक्तिले पशु नहन्यात पशुलाई हत्या गर्नेछ, त्यो व्यक्ति ती जसका लागि भाकल गर्यो, अमेरिका बस्ने छोरालाई खुवाएको त छैन बलि गरेर, उसको नाममा आमाले भाकल गरेर यहाँ चढाइदियो भने छोरा पनि नरकमा जानुपर्ने।
त्यसो त कहिले पनि ईश्वर प्रभु प्रकट भएर देखाएको त उदाहरण कहिले छँदै छैन।
हो छैन छैन। अर्को कुरा हजुर हजुर, र म यो रामायण महाभारतका प्रसङ्गहरूमा जो मारकाटका कुराहरू छन्, म यसलाई एकदमै वस्तुगत उत्तर के दिन चाहन्छु भने त्यो समयमा असुरहरूको बाहुल्यले गर्दा है, राक्षसहरू बढेका कारणले अरू उपाय नभइसकेपछि, जस्तो क्यान्सर भयो भने हातमा क्यान्सर छ, अब हात के मर्नुहोस् हजुर, के हात काट्नुहोस् भन्यो भने अब शिरोमणि दवाडीले पनि हात काट्नुपर्छ, चैतन्य कृष्णले पनि हात काट्नुपर्छ।
अनि मेरो मूर्ख प्रश्नमा पनि फेरि आउनु पर्यो। मैले
त्यो बेला अर्को कुनै विकल्प छैन, किनकि क्यान्सर फैलिसकेको छ। त्यसैले समाजमा जुन व्यक्ति अब सुध्रिने अवस्थामा छैन, जुन अत्यन्त घृणित अवस्थामा पुगिसकेका छ, बदलिने छैन भने त्यस्ता व्यक्तिहरूलाई दुईजना दुष्ट र अत्यन्त खराब व्यक्तिलाई समाप्त गरेर हजारौंको रक्षा हुन्छ भने एक हिंसा लक्ष्य रक्षा, नहिंसा पालनमितत्, त्यो हिंसा हुँदैन, त्यो रक्षा हो। त्यसैले रामायण महाभारतका कैयौं कुराहरू रक्तपातका उदाहरणहरू देखिन्छ, युद्धका कुराहरू देखिन्छ, तर त्यो मानवतावादका लागि हो, त्यो सम्पूर्ण जगतको कल्याण र हितका लागि हो।